यहाँ अहिले एउटा ल्याप्के भतुवा कुकुर, एउटा झुसे कुकुर, अनि त्यो झुसे कुकुरलाई चाहिँ ओहो त्यहाँ चाहिँ के अरे हुन्छ नि, त्यहाँ चाहिँ अब के अरे फल्ना छ फल्नालाई भोग भनेर एउटा के अरे इन्स्ट्रक्सन दिने एउटा चाहिँ एउटा यो हुन्छ नि, यता यो एउटा बङ्गाली र यता पाकिस्तानीको ओछ्यान एउटा भालु केटी होइन, अनि एकजना एउटा डेरे जो एउटा जसको पैसा छैन, जसको पुँजी छैन उसको धाक ठुलो भने जस्तो क्या, त्यो जसको सिङ छैन उसको के है। अनि त्यस्तो भतुवा र त्यस्तो समूहले चाहिँ अब एक खालको प्रोपोगन्डा रचेर अब मलाई त्यो क्याङ क्याङ गर्ने काम गरेछ होइन। मैले तिमीहरूको फेरि साँच्चीकै पतङ पार्नलाई मैले फेरि यदि चाहेँ भने होइन, तिमीहरू जस्तो भतुवा भतुनीले है आश नगरे हुन्छ है। तिमीहरू जस्तो कुत्ता कुत्तिनीले, तिमीहरू जस्तो एउटा औकात नभएकोले होइन मलाई चाहिँ यति यति गिफ्ट हाने यो गर्यो, गाँडमा दम छ म चाहिँ तेरो, गाँडमा दम छ? 70-80 हजार डलर मलाई गिफ्ट हान्न सक्ने तेरो गाँडमा दम छ? त्यही 70-80 हजार गिफ्ट हान्ने मान्छेको लेभल चाहिँ हो त्यही त्यस्तै हुन्छ हो, 32-33 हुन्छ हो। मुला अलिकता विचार गरेर कुरा गर होइन। म न त तिमीहरूको फेरि होइन कुरा सुने अहिले पाकिस्तानी र फेरि बङ्गालीको के अरे धोतीको ओछ्यान आइमाई तेरो म फेरि असलियत फेरि म बाहिर ल्याइदिन्छु नि होइन। यहाँ सजिलो हुन्न नि होइन, यो भने जस्तो सजिलो हुन्न नि, जात लुकाएर हिँडे जस्तो हुँदैन है। फेरि विचार गर, मैले अहिले भनिदिइरहेको छु, जात लुका जस्तो हुँदैन नि।
मलाई बाहुनलाई बाहुन झुसे बाहुन झुसे बाहुन भन्छस् नि भाइ, बुद्धि 4-5वटा हुन्छ, तिनतिर बुद्धि हुन्छ। एउटा बुद्धि त हामीले अझ तीन नेत्र भन्छ, तेस्रो आँखा त हामीले खोलेकै छैन मैले अझ। तेस्रो आँखा खोल्ने बित्तिकै तँ सकिन्छस्। अहिलेसम्म त तैँले मेरो सेकेन्ड आँखा मात्र खोलेको थिएछस्, चिम्रा चिम्रा आँखा दिछस् नि, यो चिम्रा आँखा बाहुन तेरो झुसे बाहुनले गर्छ तँलाई, बुझिस् भाइ केटा? मलाई 33 दिने कैदी, साला कैदी, आफ्नै ठेगान छैन कैदीको, मुला अरूलाई मुला युएसमा भएको सिटिजन त कैदीसँग के छ? युएसमा भएको सिटिजन भएको मान्छेले, ग्रिन कार्ड भएको मान्छेले तैँले ठोक्छस् नि, केही छस् भन्छस् नि, तँलाई युएसमा भएको सिटिजन भएको मान्छेले उनीहरूको त त्यो नेपालमा गयो भने पनि 80 लाख रुपियाँ पैसा आउँछ, किनकि कसैलाई बे गरेर ल्याइदियो भने पनि 80 लाख आउँछ, तेरो आउँछ? हामी भाइ अर्काको बुढी चोर, अर्काको बुढी चोर, ए फुटे फुटे अर्काको बुढी चोर, 33 दिने कैदी, 33 दिने कैदी। हाम्रो त यता छोरा कत्रो छ, त्यो त 33 दिने, त 33 दिने कैदीको त छोरा हुँदैन, केही हुँदैन, न बालबच्चा हुन्छ अर्काको बुढी। हाम्रो त यी भाइ छोराको ठाउँमा छोरा छ, फ्यामिलीको ठाउँमा फ्यामिली छ, त कैदीको अब कहिले हुने, कैदीको कहिले हुन्छ?
यो भिडियो चाहिँ स्पेसली 33 नम्बरको कैदीलाई, जुन युएसमा इलिगल बसेको 33 नम्बरको कैदी र 33 दिन जेलमा बसेर आएको इलिगल कैदीको लागि र अरूको बुढी चोर, दुईटा बच्चाको आमा चोरेर होसेदाईको पैसा चाहिँ चोरेर ल्याएको 33 नम्बरको कैदीको लागि हैन। यहाँ सुन कैदी, तैँले टिकटकमा मलाई के गर्न सक्दैनस् भाइ कैदी, किनकि तेरो जिन्दगी नै मेरो हातमा छ कैदी। वास्तविक त कैदीलाई जेल हाल्ने रणनीति बनाउने मै हो। तँलाई आज म भन्छु कि तँलाई जेल खान्नको लागि मास्टर प्लान युज गर्ने मै हो, बुझिस् नि। तँ अरूको बुढी चोर न तँलाई न तैँले आफ्नो फ्यामिलीको माया पाएको छस्, किनकि नेपालमा ओरिजिनल बुढी नेपालमा छ, अर्का होसेदाईको दुईटा बच्चाको आमा चोरेर ल्याएर सँगै राखिछस् होइन कैदी। अर्को त कैदी न इलिगल बसेछस् युएसमा, अरूको शरण घरमा शरण मागेर बसेको होस् पहिला पनि, अरूको स्टोरमा काम गर्छस्, धोती राजा रामको स्टोरमा धोतीको स्टोरमा काम गर्ने कैदी, न तेरो आफ्नो कुनै एजुकेसन छ, न कुनै तेरो लिगल डकुमेन्ट छ युएसमा, न नेपालमा तँलाई कसैले माया गर्छ। त कैदीको को छ? रातो दुबईमा पनि हेमकुमारको रातो कट्टु चोरेर भागेको मुला कैदी। अहिले त जातीय विवाद गर्ने, त ए छोरी मान्छे ल्याएर गु खुवाउने, टिकटकमा हरेक कुरा गरेपछि तँलाई कैदीलाई मैले हात छोडेँ। अनि त जस्तो कैदीसँग मलाई मिल्नु पनि छैन, किनकि सबैले कैदी इज कैदी, 33 दिन जेलमा बसेर आएको जेलर मुला कैदी, कैदीसँग म हात मिलाउने मान्छे पनि होइन कैदी। तर म वार सुरु गरौँ होइन, कैदी जो चाहिँ टिकटकबाट आउट हुन्छ त्यो चाहिँ अनि थाहा हुन्छ को चाहिँ उस रहेछ टिकटकमा। त कैदी फुटे, त कैदी 33 नम्बरको कैदी, अरूको बुढी चोर साला, अरूको स्टोरमा काम गरेर मलाई घन्टाको $12 कमाउँदिनँ म।
मेरो साम्राज्य छ। इभन तँसँग एउटा खाना खाने डाइनिङ टेबल छैन क्या कैदी, खान नपाएको कैदी तख्लु साला, न कपाल छ सुड्डो साला, चाउरी परेको अनुहार हिँड्छस् मुला। ठुलो कुरा नगर चाउरे, तँलाई दिनमा 7वटा भिडियोसम्म बनाउन सक्छु। तँलाई मैले चाहे पहिला ठोकेको बिर्सिस् होला, यहाँ यी सब रेडी छ, तँलाई ठोक्न पऱ्यो भने बुझिस् नि। हेर कैदी रेडी छ, तेरो लागि ठोक्नको लागि प्लान गरिरहेको छु मैले। तँलाई म टिकटकबाट पत्ता साफ गर्न नपरोस् कैदी, बुझिस् कैदी? तँलाई म यो भिडियो सुन पहिला।
होइन, होसे दाईको पैसा होसे दाई बिचरा त होसे बिचरा तामाङको छोराको 80,000 पैसा, $80,000 पैसामा एउटा मर्दाको छोराले अर्काको पैसामा के आँखा लाउने यार, अर्काको पैसामा के आँखा लाउने यार। त्यो बिचरा दुःख गरेर तामाङको छोराले दुःख, होसे दाई जब एउटा होसेले तामाङले दुःख गरेको पैसा, त्यो पनि दिल्लीराम अधिकारीको घरमा काम गरेर बिचरा काम गरेर ल्याएको राखेको पैसा टुटुलाई त टुटु मासला खाती नि मुला टुटु मासला अहिले आइडी मुला प्राइभेट गरेर राखेछस्, आफ्नो बुढाको पैसा चोरेर मलाई फिटमेन्ट डाका ल्याएसँग ल्याएर आएर बसिस् मलाई खाती नि टुटु टुटु मासला टुटु साला रखेल फिटमेन्टको रखेल फिटमेन्टको रखेल साला रखेल अनुहार गरेर बोल्छस्, भोइस पनि के हो छ्या छोरी मान्छेको भोइस रे, अगाडिबाट बोल्दा फिटमेन्टको पछाडि बसे गरेर बस्छ एक त्यो के होला माटो चाउरी मुला टुटु मासला के को चाउरी साला चौको पिली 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 चाउरी साला फिटमेन्टको बुढीको मासला जिन्दगी रातिको यार। त्यस्तो अर्काको पैसामा के रमाइलो यार साला फुटे मुला। अनि आफै ठुलो कुरा गर्छ। अब फेरि यो जेल कैदीको साथीहरू फेरि कैदी नै हुन्छन्, सुन चोर्ने, अर्काको सुन चोर्ने। त्यो बिचरा होसिँदै तिमीहरू एउटा छोरा मान्छे हौ, मैले घोप लगाएको होइन, तिमीहरूको कुनै तिमीहरूको बुढीले तिमीहरूको $80,000 पैसा लिएर जाँदा कस्तो हुन्छ तिमीहरूलाई? त्यो बिचरा छोराको पैसा लिएर त्यो एउटा बिचरा होसे दाईको पैसा लगेर बिचरा साला हेर त त्यो उसले माट टुटुले, टुटु कुमारीले, टुटु कुमारी अझ नाम पनि टुटु कुमारी, टुटु कुमारी साला आफ्नो बच्चालाई टुरो बनाएर आउने फिटमेन्टसँग आउने राँडी आमा के काम त्यस्तो झार। तिमीहरू त्यस्तो आफ्नो बालबच्चा छोडेर जान सक्छौ केटी हो? नढाडिकन भन त, आफ्नो बालबच्चा डेन्टिस्ट जस्तो छोरा छोडेर जान सक्छौ? तामाङ हो नि उसको बुढी त, पेमा तामाङ हो नि त, पेमा तामाङ हो नि त्यो फिटमेन्टले बिहे गरेको तामाङ हो नि त्यो। होसेको होसबहादुर गुरुङ हो त, तर ऊ त तामाङ हो नि त, होसेको बुढी त तामाङ हो नि त। त्यो अहिले टुटु फिटमेन्टसँग भएको त टुटु हो नि त, फिटमेन्टसँग भएको त टुटु हो नि। फुटमेन खाते अरूको बुढी चोर्छ साला, यत्रो गर्छ हेल्प साला, यत्रो फिटमेन्ट पेमा साहब के अरे प्रेम सापकोटा तँ तोर्पेलेदेखि हेल्प गरेको मुला, अरूको उठाएको पैसा पनि खाने हो मुला त्यो। त्यसले आफै आफै गरिब छ, अरूको स्टोरमा काम गर्छ, हेल्प गर्छ, केराको हेल्प गरेको देख्छस् छैन मुला? इभन गो फन्ड उठाएको पैसा पनि आफूले खाएर मुला बाइक नगर्ने मान्छे हो। हामीलाई सिलाउँछ साला मुला, अरूको पैसा मुला एउटा होसेको मुला पैसा त बिचरा बुढीसहित उडाइदियो मुला, पैसा सबै लुटेर हिँडेको एउटा सुन त गलामा लगाएको सुन त होसेको सुन हो। पेमा सुड्डीले त्यो पेमा सुड्डीले लिएर आएको होइन त होसेको पैसा सबै। होसेको बुढी, अनि होसेको बुढी होइन त्यो, है त्यो होसेको बुढी, अनि त्यो होसे दाईको बुढी होइन त त्यो रामजी बानिया, अनि होसबहादुर गुरुङको बुढी होइन त, होसबहादुर गुरुङको बुढी होइन त्यो, त्यो जुन पेमा अहिले फिटनेससँग भएको सुड्डी, त्यो टुटु भन्छ त्यसलाई नाम, त्यसको नाम टुटु हो, टुटु हो, टुटु पेमा तामाङ हो, टुटु तामाङ पनि भन्छ त्यसलाई। त्यो त्यस्ता जेलस भाइ, त्यस्ता झारपात इलिगल कैदीको चाहिँ जेलस गर्दैन हामी, कैदीको जेलस गर्छ भाइ, कैदीको, त्यो पनि 33 नम्बरको कैदीको, त्यो पनि क्रिमिनलको। कैदी भनेको क्रिमिनल, क्रिमिनल भएर पो त 33 दिन बस्यो त कहाँ, नत्र कहाँ एक दिन दुई दिन लगेर राखिहाल्थ्यो नि। राम्रो भएको भए त एक दिन राख्ने, दुई दिन, म्याक्सिमम् मान्छेहरूलाई युएस र क्यानाडामा राम्रो भए पनि क्राइम नै गरे पनि एक दुई दिनमा छिर्छ, त्यो किन 33 दिन बस्यो त? 33 दिन एक कैदी, कैदी साला कैदी मुला, ज्यान पनि छैन त या या गर्छ बिचरा, फोक्सी परेको ज्यान छ कैदीको। तेरो कैदीलाई त म त एक सर्टमा ढालिदिन्छु त्यो कैदीलाई त माटेको। हामी भनेको त हेर भाइ, त्यो कैदी जस्तो होइन, यी झुन्नेको झुन्ने 24 घन्टा झुन्नेर बनाएको ज्यान हो भाइ यी। हामी भनेको त यस्तो बनाएर बनाएको त्यो कैदी जस्तो हो हामी, कैदी साला। तँ पनि जाँदैछस् जेल भाइ। भाइ मेरो त जेल गए पनि मेरो त साम्राज्य हाँक्ने मुला पिउसो जन्मेको छ भाइ।
बुझिस् त कैदी जस्तो हो र भाइ, त्यो कैदीको के छ भाइ? त्यो पनि हामी त तँ जस्तो मुला कैदी मुला इलिगल छौँ र भाइ। हामी त क्यानाडामा ट्याक्क आफ्नो साम्राज्य फ्यामिलीदेखि लिएर एभ्रिथिङ यहाँ बसेको छौँ। के त जस्तो त्यो 33 दिने कैदी जस्तो लाग्यो क्या मलाई भाइ? हाम्रो त सबै फ्यामिली होल फ्यामिली नै क्यानाडामा। त्यो जस्तो अर्काको बुढी चोरेर ल्याएको र बसेको होइन नि, इलिगल बसेको होइन नि, म लिगली होल फ्यामिली नै खत्रीको छोराको छोरा नै यहीँ छ, वाइफ नै यहीँ, अल फ्यामिली नै यहीँ छ। कि त्यो जस्तै बाटोले अरूको बुढी चोरेर ल्याएर इलिगल बसेर गरेर त्यो बुढी बिहे गरेर त छैन नि हाम्रो त। मेरो जिन्दगीमा मेरो वाइफ त कहिले पनि सोसियल मिडिया चलाउँदैन। त्यसको जस्तो बुढी गरेर बस्छ त्यो टुटु अर्काको घरबाट चोर्ने, किनकि त्यो अरूको आफ्नो घरबाट चोरेर छोडेर आएको होइन। किन म किन मिलिन्छ जस्तो अर्काको बुढी चोरसँग कसरी मिलिन्छ या? तिमी कस्तो भन्छौ नेपाली यार, अर्काको बुढी चोरसँग मिल्छ र? अरूको बुढी चोरसँग म मिल्छु, त्यही पनि कैदीसँग, क्रिमिनलसँग। तिम्रो लेभल यस्तो होला, हेर भाइ न्युज होइन, तिम्रो जोडी मिल्छ होला किनकि ताजा खबर होइन, मलाई I don't care you होइन, तिम्रो जोडी मिल्छ भने जाऊ, तर म क्रिमिनलसँग मिल्ने मान्छे होइन। Criminal is criminal, criminal जस्तो रातो कट्टु अर्काको रातो कट्टु चोरेर आएको मुला थर्ड क्लास इलिगलसँग म मिल्छु? 33 नम्बर कैदीसँग किन मिलिने? कैदी इज कैदी, चाहे राम्रो काम तिमीले पनि तिमी राम्रो हो भने कैदीलाई कसैले पनि सपोर्ट गर्दैन। कैदी इज कैदी। इन्डस्ट्रीमा होइन, यो पृथ्वी गोलो छ होइन, म घुमाउँछु भाइ फिटे। तैँले मलाई भिडियो बनाएको होइन त, अर्पणलाई म ठिक पार्छु भनेर भाइ तँलाई म पहिलाको लेभलमा लिएर आउँछु। त्यस्तो छ के। अब म अर्को ठुलो आइडी चलाउँछु ल गाइज है, म ठुलो आइडीबाट पनि भिडियो पोस्ट गर्छु ल। तिमीहरू ल भन्नु त, ठुलो आइडीबाट भिडियो पोस्ट गर्नु दाइ भन्ने हात खडा त, ठुलो आइडीबाट हाल्छु म आजदेखि। 300,000 भएकोबाट हालौँ, त्यो आइडीबाट हाल्नु पर्यो है, दुईवटा तिनवटा आइडीबाट हाल्नु पर्यो होइन, हुँदैन।
एउटा कुरा म बोल्छु। अस्तिको कुरा मलाई के मन परेको छैन भने फिटम्यान ब्रदरलाई मैले छोडिदिइसकेँ हो, किनभने मैले गरेको अस्ति के कुरा मैले एउटा भने भिडियो बनाउँ जस्तो भएको थिएँ, मैले मेरा रिस उठिरहेको थियो। नेपालका छेत्री बाहुन साराले पनि अब मरेको मासु पनि मान्छेको मासु पनि खान थाल्यो भने के
हो बनाउँदा हुन्छ, बनाउँदा हुन्छ, बाहुनले त्यस्तो भन्न मिल्दैन, बनाउँदा हुन्छ, म छु।
हो? नै नै त्यो होइन नि। अस्ति मलाई के अरे मैले यहाँ ठाइँदा राख्दाखेरि उसले कामै सोचेछ म छेत्रीको छोरो हो प्योर होइन। पहाडको छेत्री कस्तो हुन्छ थाहा छ नि होइन, ताजा फ्रेस हिमालको छेउमा बसेको छेत्री हो, उसलाई थाहा रहन्छ त्यो कुरा।
अब फेरि टिकटक एकताल म ल मेरो ब्याट्री 2% छ कसम, ल म अहिले जान्छु त नाचा ब्याट्री 2।
अनि ल त्यो भएको कारणले त्यो चाहिँ अस्ति छेत्री बाहुनलाई भनेको कुरा चाहिँ फिर्ता लिनुपर्छ भन्ने हो मैले है ल।
ल ल तिमी लाइभ खोला, म गेस्टमा आएर बस्छु ल, सबै मिल्ने।
हस्।